अहिले महँगा माेवाईल प्रयोग गर्ने एक प्रकारको फेसन नै बनेको छ। साथै मानिसहरूले मोबाइललाई बहुउपयोगी साधनका रूपमा पनि प्रयोग गर्छन्। मोबाइलमा फोन नम्बर मात्रै होइन, जिन्दगीका कतिपय अविस्मरणीय पल पनि राखिएका हुन्छन्। जब माेवाईल हराउँछ, एकतर्फ पैसाको क्षति हुन्छ भने अर्कोतर्फ मोबाइलमा रहेका उपयोगी सामग्री नष्ट हुन्छन्। तर पनि माेवाईल हराउने खतरा जहिले पनि हुन्छ। यस्तोमा हराएकाे माेवाईल कसरी फेला पार्ने? यो आलेखमा हराएकाे माेवाईल फेला पार्ने उपयोगी उपाय उल्लेख गरिएको छ। यो उपायले एन्ड्रोइड फोनमा मात्रै काम गर्छ। यसका लागि निम्नलिखित उपायहरू अपनाउनु पर्ने देखिन्छ। पूर्व सावधानी, फोन हराउनु भन्दा अगाडि नै तपाईले सावधानी अपनाउनु भयो भने हराएपछि खोज्न सजिलो हुन्छ। यसका लागि तपाई सबैभन्दा पहिला एन्ड्रोइड स्मार्टफोनमा गुगल सेटिङमा जानुहोस्। त्यहाँ सेक्युरिटी आइकनमा गएर तपाईले लोकेट the device अप्सनलाई अन गर्नुपर्छ। यो अप्सनबाट तपाईले आफ्नो हराएकाे फोन पत्ता लगाउन सक्नुहुन्छ। कम्प्युटरबाट ट्र्याक गर्ने, यसका लागि कम्प्युटरको ब्राउजर खोलेर एन्ड्रोइड डिभाइस म्यानेजरमा जानुहोस्। यहाँ तपाईले आफ्नो जिमेल एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। ध्यान राख्नुहोस् कि तपाईले यहाँ त्यही इमेल आइडी यहाँ राख्नुपर्छ जुन आफ्नो फोनको गुगल प्ले स्टोर लगइन गर्नलाई राख्नु भएको थियो। त्यस पछाडि एउटा नक्सा देखिन्छ, यसले तपाईको एन्ड्रोइड फोनलाई ट्र्याक गर्छ र यसको लोकेसन देखाइदिन्छ। जुन ठाउँमा तपाईको फोन हुन्छ त्यहाँको पुरा ठेगाना देखाइदिन्छ। यसको अलावा यहाँ तीन अप्सन रिङ, लक र इरेज दिएको हुन्छ। रिङ अप्सनमा क्लिक गर्दा तपाईको फोनको घन्टी बज्छ। लक अप्सनमा जाँदा स्क्रिनमा पासकोड हाल्नु पर्ने हुन्छ। इरेज अप्सनको प्रयोग गर्दा एन्ड्रोइड फोनमा भएका तपाईका सबै निजी डाटाहरू मेटिन्छन्। यो हामीले नयाँ बाटोबाट साभार गरेका छौँ र यस्तै सामग्रीका लागि सोमेश्वर मिडिया हाउसलाई आजै लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नयाँ नयाँ उपयोगी सामग्रीहरू तपाईहरुका बीचमा तयार पार्दै जानेछौँ।